डल्ले खुर्सानी त मर्न थालेछ त, नभिजाएरै मरेको क्या बाबा? डल्ले खुर्सानी मर्न थालेछ त। त झुलदेखि तल तलको मात्रै सर्ट सर्ट काट न। ल साथी, मैले फाइनली यता मकैबारीमा चाहिँ मैले औषधि हानिसकेँ। यस्तो छ, आइपुग्यो। छोरो पनि यहाँ काममा जान्छु भन्दैछ, अनि फरक बोकेर हिँड्दैछ लख्र लख्र। अब यसको काम हेर्नुपर्छ आज। औ साथीहरू, सेवा नमस्कार अनि दर्शन नमस्ते। आज फेरि मोहन सुब्बा भ्लग लिएर आज चाहिँ के गर्न आँटेको छ भने मोहन सुब्बाले टक्कसँग खेतको बारी मकै धानमा किराले अत्यधिक अन्न बाली धान मकैलाई खाँदैछ होइन। किरा मर्ने औषधि यहाँ हान्दैछु म टक्कसँग, यहाँ डेरी पार्दैछु। यहाँ चाहिँ किरा मर्ने औषधि यो ट्याङ्कीबाट स्प्रे गर्नुपर्ने हुन्छ। अनि यहाँनिर छ, अनि यहाँनिर मैले औषधि पनि राखिसकेको छु। यहाँनिर छ, कहाँ पो थियो औषधि? औषधि मैले राखिदिइसकेको छु। कहाँनिर औषधि राखिसकेको छ, महिमाले राखेको छ। ऊ आएपछि अनि फेरि हान्नुपर्ने हुन्छ औषधि। टक्कसँग यहाँ हान्न म जाँदैछु साथीहरू। खेतबारीको काम यस्तो छ, दुःख छ, काम गर्नै पर्ने हुन्छ, धेरै मेहनत परिश्रम गर्नुपर्ने हुन्छ। पुरा अहिले चाहिँ घाम लागेको छ, अहिले लगभग 1 बज्न आँटेको छ। 1 बजीको पुरै घाम टललमपुर घाम लागेको छ। यो घाममा धान मकैमा औषधि हान्नुपर्ने छ। अनि कामै काम छ, काम टन्नै छ। अब म चाहिँ 2-3 दिन चाहिँ म घरमा थिइनँ, बाहिर काममा गएको थिएँ। बाहिर काम गरेर चाहिँ मकै धानमा मकैमा औषधि हाने भनेर हानेको रहेनछ, खोर्सानी हुँदी औषधि हाने भने खोर्सानी पनि हानेको रहेनछ। दुःख छ साथीहरू। अब सबै अब यहाँ मैले आज भर्खर आएर हान्नुपर्ने हुन्छ यो स्थिति। अब हेर्दै गर्नुहोला भिडियोलाई, अनि लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो भिडियोलाई फुलसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। लास्ट गर्मी छ यार, लास्टै गर्मी छ। यहाँनिर घाँस काट्दैछ। कहाँ घाँस काट्दैछ हौ बाबा? यहाँ आउँदै खोर्सानी मरिसक्यो कि भिजाउँदैछ हौ? भिजाउँदैछ हौ? यस्तो छ खोर्सानी। यहाँ आउँदै खोर्सानी भिजाएन भने त मर्छ नि फेरि। यहाँ अस्ति म भिजाएर गएको, हिजो त भिजाएन होला होइन? कि भिजाएको?
हिजोको त।
त्यो उयसको पत्ता छोडिदेऊ न, यो भित्रभित्र सम कि सम काट न त्यो। यहाँ माथि माथिको के एउटा एउटा केलाउँदा ढिलो हुन्छ, तल तलको चाहिँ सट्की सट काट न। घाँस काट्दैछ। यस्तो छ जिन्दगानी दर्पण छाया। त्यो चाहिँ मकैबारीमा घाम। यो चाहिँ किम्बु, अस्ति किम्बुको रक्सी बनाएर बेचिरहेको थियो। हाम्रोमा पनि किम्बु आएको त किम्बु टन्नै फल्ने भयो त। यहाँनिर किम्बुको 1 बोट 2 बोट 3 बोट यहाँनिर साह्रै यता पहिरो पनि गयो क्या, यताको माटो यता बगेर मैले रोपेको किम्बु बार उम्रिँदैछ। 10-15 बोट 20 बोटै छ।
तातियो भने मार्छ होला हौ।
त्योभन्दा तल तलको मात्रै काट न, यता फेदफेदको नकाट। गाई पनि कराएको कराइ छ यार। अनि यहाँ होक्से फलिरहेछ, होक्से फलिरहेछ। डेन्जर। घाँस मात्रै दिँदैछौ कि यो कुटीसँग मिसाएर दिँदैछौ? हरियो घाँस मात्रै दिँदैछौ जस्तो छ त। अनि कुटी चाहिँ किन काट्न अल्छी गरेको हो?
कुटी चाहिँ किन दिनु, दिनभरि परालै मात्रै खाइरहेको हुन्छ।
अनि छेर्छ क्या,
हेर्दैन
छेर्छ नि त।
बाख्रालाई अलिकति मात्रै दिनु
अलिकति मात्रै दिँदा अघाउनु छ त नि। काम गर्न चाहिँ अल्छी नगर है, काम गर्न अल्छी गर्नु हुँदैन नि,
काम गर्नु अल्छी गरेको होइन क्या, दिनभरि परालै मात्रै खाएको हुन्छ, जतिखेर नि परालै मात्रै दिनु।
काम गर्न अल्छी गर्नु हुँदैन है। त्यो कान्छा पनि घाँस काट्दैछ यहाँ च्याखुरी। त्यो माथि माथिको नकोट्याउ न, त्यो झुल अप्ठ्यारो हुन्छ। त्यो झुलदेखि तल तलको मात्रै सर्ट सर्ट काट न, झुलदेखि तल तलको मात्रै सर्ट कि सर्ट काट्ने हो त। यत्रो घन्टा लाग्छ र घाँस काट्न पनि।
कान्छोको त विश्वास हुँदैन अब, भरे त ल ल ल एकछिनमा आउँछु भन, एकछिनमा पछि भरे फेरि त्यो भरे भरे घाम छ 2 बजे भन्छ, 2 बजेपछि फेरि भरे भ्याइन हो भन्छ त सजिलै। गाह्रो भएछ, पुरो घाँस सेटो काटेर ल लानुपर्छ तिमीहरू म भयो भने। त्यो सालबारी देख्छु भने होइन अघि वन अफिसै देख्छौ?
अँ हौ,
कहाँनिर छ?
त्यो सुनझरादेखि
अब बाटो छैन कहाँनिर, ठ्याक्कै लोकेसन थाहा छ कि छैन एक्ज्याक्टली?
ठ्याक्कै लोकेसन त भन्दैछु त।
अँ
त्यो अस्ति बुवालाई लगिनौँ, त्यहाँदेखि उता बाटो थियो कि थिएन माथि जाने?
कुन बुवालाई
खोलादेखि उता गाउँ जङ्गल छिर्ने बाटो थियो कि थिएन?
थियो
त्यो बाटै बाटो जानुपर्छ।
त्यो बाटै बाटो त हो, यता माथिबाट माथि सुनपक्काबाट जाँदा
कहाँबाट जाँदा त देखेको थिइनँ,
अनि हो त्यताबाट देख्नु पऱ्यो। त्यो बाटोबाट त को घुम्छ त्यत्रो घाममा? यो तल तल आएको यो किम्बुको पत्ताहरू नि काट न, योहरू त यो काटिदेऊ, यस्तो काटिदेऊ, तल तल झरेको। गाई कराएर निन्द्रै लागेन, एकछिन सुतौँ भनेको त कराएको कराएको छ। यो यस्तो उठ्दैन,
त्यही उठाउँदै त काट्दैछु।
घाँस काट्दैछ यो महिमाले।
यहाँ चाहिँ अलिक सुनिन्छ है।
यो गाईलाई अलिकति घाँस हालेर आउनुपर्छ होला। साह्रै कराउने गाईहरू चाहिँ यो चाहिँ हो है, कराएको करै गर्छ खालि, जतिखेर नै कराएको करै गर्छ। एक एक महिनामा उल्टिँदैछ यो गाई, के भयो के भयो, दुई तिनचोटि उल्टिसक्यो गोरु लगाइदिएको, आज पनि कराएको करेछ। ल यसको कामै छैन यसको। हा कुखुराहरू यहाँभित्र पसेछ, तँलाई पनि तिर्खा लाग्यो क्या हो? तँ पनि कराउन आँटिछस्। यसलाई त पराल भेट्दैन, परालै भेटेको छैन, यता पराल भेट्दैनस् क्या हो? यसको अब किल्ला यता यहाँ सार्ने बेला भएछ है, यसको किल्ला यता सार्ने बेला भएछ। ल साथी हो, म चाहिँ टक्क औषधि स्प्रे गर्न लागिसकेँ खेतमा, टक्कसँग औषधि स्प्रे गर्दैछु। यो औषधि चाहिँ किराको होइन, किराको अनि त्यसपछि पुतलीहरू किराहरू मर्ने हो। धानमा पनि पुरा पुतलीहरू किराहरू लाग्न थालेको छ, अनि मकैमा पनि लाग्न थालेको छ। अनि त्यही भएर म चाहिँ स्प्रे गर्न लागिसकेँ साथीहरू। यस्तो छ हाम्रोतिर चाहिँ अब यो किराको र पुतलीहरूको औषधि नहानिकन चाहिँ केही बालीहरू पनि खान सकिँदैन। लास्टै अन्न बालीमा किराहरू पुतलीहरू चाहिँ लाग्छ, बेलैमा हानेन भने बिजोक हुन्छ धानहरू मकैहरू साथीहरू। त्यसैले आज चाहिँ म किरामा औषधि हान्न जाँदैछु, एकदम औषधि हान्दैछु। अनि यहाँनिर कामै काम छ, काम चाहिँ प्रचुर धेरै छ। यस्तो छ स्थिति कामको। अब म चाहिँ यहाँनिर औषधि हान्नुपर्ने हुन्छ। यहाँ यो मकैबारीदेखि नै सुरुवात गर्नुपर्ने हुन्छ। यहाँनिर फर्सीहरू मरिसकेको छ मकैबारीमा साथीहरू। अब यहाँनिर मैले औषधि हान्दा यस्तो हुन्छ। अब औषधि चाहिँ यहाँनिर देब्रे हातले चलाउनु पर्ने हुन्छ, अनि यस्तो हुन्छ, यस्तो यस्तो त्यसपछि यस्तरी हानिदिनु पर्ने हुन्छ, यस्तरी यो यस्तरी यस्तो स्प्रे जाने गरी हान्नुपर्ने हुन्छ। ल साथीहरू हेर्दै गर्नु होला मैले स्प्रे गरेको मकैबारीमा साथीहरू। ल साथीहरू मैले फाइनली यता मकैबारीमा चाहिँ मैले औषधि हानिसकेँ। यस्तो छ, यस्ता मकैबारीमा चाहिँ मैले फाइनली औषधि हानिसकेँ यो मकैबारीमा। अब यसको पालो यहाँ धानबारीमा आउँछ। यो धानबारीमा मैले औषधि हान्नुपर्ने हुन्छ साथीहरू। यस्तो छ धानबारीको औषधि हान्नुपर्ने, अनि यसरी हान्नुपर्छ। मैले चाहिँ यो यसरी यस्तरी हान्नुपर्ने हुन्छ, स्प्रे गर्नुपर्ने हुन्छ साथीहरू। ल मैले चाहिँ अब धानबारीमा पनि सुरुवात गरिसकेँ। धानबारीमा यस्तो सुरुवात गर्दैछु म चाहिँ औषधि हान्न। यस्तो छ साथीहरू, अब मैले सुरुवात गरेँ।